नमस्कार साथीहरू, आजको भिडियो चाहिँ अलिकति फरक किसिमको छ। हामीले बेसिक कोर्सभित्रै सिक्नुपर्ने कुराहरू यसमा जोडिएको छ र सिक्नुपर्ने हुन्छ। यो चाहिँ नजानी नहुने कुराहरू हो र तपाईले राम्रोसँगले ध्यान दिएर हेर्नुहोला। जब यो मेरो स्क्रिन देखिराख्नु भएको छ नि, यो स्क्रिनमा राइट क्लिक गरिसकेपछि धेरै अप्सनहरू आउँछ, तपाईले मजाले हेर्न सक्नुहुन्छ। र यो चाहिँ विन्डोज 11 को अप्सनहरू हो। विन्डोज 7, विन्डोज 10 मा चाहिँ अलिकति फरक किसिमको आउँछ र त्योभन्दा अझै धेरै अप्सनहरू चाहिँ विन्डोज 11 मा छ। र तपाईले कसरी बुझ्नुपर्ने हुन्छ भने म राइट क्लिक गर्छु, अप्सनहरू त आउँछ, कुनले के काम गर्छ यो कुरा तपाईले थाहा पाइराख्नु भएको हुँदैन क्या। यो कुरा चाहिँ तपाईले राम्रोसँगले बुझिराख्नु भएको हुँदैन। जस्तै यहाँनिर यो अप्सन आयो, हेरौँ, मजाले हेर्न सकिन्छ। भ्यू छ, भ्यूमा पनि धेरै अप्सनहरू राखिएको छ, तपाईले मजाले हेर्न सक्नुहुन्छ। भ्यूमै large icon, medium icon, small icon, auto arrange icon, align icon to grid, अब यो सो डेस्कटप आइकन, यिनीहरूले चाहिँ के के काम गर्छ त पहिले यसको बारेमा बुझौँ। अब तपाईलाई मैले यहाँनिर देखाउनेछु। अब यो लार्ज आइकन भन्ने बित्तिकै यहाँनिर जति पनि फाइल फोल्डरहरू छ नि, यहाँ राइट क्लिक गरिसकेपछि यसमा लार्ज आइकनमा क्लिक गरौँ। ल हेर्नुहोस्, फोल्डरहरू चाहिँ के भयो त एकदमै ठुलो ठुलो भयो। र यसैलाई राइट क्लिक गरेर यहाँनिर आएर मिडियम आइकन, अब हेर्नुहोस् मिडियम आइकन भनेको चाहिँ तपाईँको यो फोल्डरहरू ठिक्क साइजमा रह्यो भने अझै हामीले सानो बनाउनु छ स्मल आइकन, यति सानो पनि हामीले मजाले बनाउनको लागि सक्छौँ। तपाईँले मजाले देख्न सक्नुहुन्छ। अब यसलाई हामीले कन्ट्रोल सिफ्ट प्लस 1 थिच्यौँ भने लार्ज हुने रहेछ। कन्ट्रोल सिफ्ट प्लस 2 थिच्यौँ भनेदेखि यो थोरै अलिकति लार्जमै रह्यो। कन्ट्रोल सिफ्ट प्लस 3 थिच्यौँ भने चाहिँ मिडियममा आयो, हैन। यसरी सर्टकट पनि यहाँ राखिएको छ, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस सिफ्ट प्लस 4 थिच्यो भने चाहिँ तपाईँको अझै स्मल आइकनमा बन्छ। अब अर्को कुरा पनि यहाँनिर छ सर्ट बाई। अब यसमा चाहिँ हामीले नेम वाइज राख्नु पर्यो। यहाँनिर क्लिक गरिदिउँ, यहाँ देख्न सक्नुहुन्छ नेम वाइज यहाँ बस्यो भने यताको पनि हट्यो। र यसमा राइट क्लिक गरेर फेरि सर्ट बाई साइज वाइज, अब कुन साइज कति छ यसरी हामीले देख्न सक्छौँ। यो चाहिँ साइज वाइज बस्यो भने अर्को छ item types, this PC, network, recycle bin यसरी आयो भने अब डेट वाइज पनि तपाईँले राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् कुन डेट के छ। र यसमा तपाईँले राइट क्लिक गरेर नेममा राखिदियो भने चाहिँ पहिले जस्तो छ त्यस्तै साइजमा बस्छ भने अब भ्यूमा गएर अलिकति थोरै हेरौँ, यता हामीले साइज पनि राख्न जान्ने हो सबै कुरा। हामीले कम्प्युटर कति सिकिसकेका हुन्छौँ, तर के हुन्छ बिचमा चाहिँ हाम्रो जस्तै सानो समस्या आइपर्छ, काम गर्दा गर्दै समस्या आइपर्छ। अब जस्तै भ्यूमा क्लिक गरेका हुन्छौँ, हामी बाटो बिर्सिन्छौँ कि अटो एरेन्ज। अब यहाँ कुनै बेला के हुन्छ आइकन चाहिँ हराइदिन्छ, ला मेरो कम्प्युटर बिग्रियो। तर त्यसो होइन, कम्प्युटर बिग्रेको होइन, तपाईँले जाने बाटो चाहिँ भुल्नुभएको हो। त्यहीँ राइट क्लिक गरेर भ्यूमा गएर चाहिँ तपाईँले सो डेस्कटप आइकन गरिदिनु भयो भने आइकनहरू चाहिँ आउनेछ। र राइट क्लिक गरेर यहाँ तपाईँको अटो एरेन्ज, अटो एरेन्ज भनेको चाहिँ सबै मिलेर बस्छ भने अब यसमा हामीले यो टिक मार्क हटायौँ, अटो एरेन्ज चाहिएन। अब म यसलाई के गर्छु त बोकेर यतातिर ल्याएर राख्छु। ल हेर्नुहोस्, यो जहाँ लगेर राख्न पनि सक्यो, जुनसुकै ठाउँमा लगेर राख्न पनि सक्यो, तर अटो एरेन्जमा हामीले टिक मार्क लगाएको छौँ भने चाहिँ त्यो चाहँदैन, पहिले जहाँ छ त्यही। अब यसलाई म बोकेर ल्याएर यता राख्न खोज्छु, हुँदैन भने अब हामीले यहीँ राइट क्लिक गरेर तल सो ग्रिड, अब यो चाहिँ ट्याक्कै लाइनमा मिलेर बस्छ। यसमा चाहिँ अब जस्तै कोही तल कोही यता, कोही तल कोही माथि गरेर हामीले राखिराखेका हुन्छौँ नि कुनै बेला फाइल, यसो गर्छौँ, जहाँ मन लाग्छ त्यहीँ राखिदिन्छौँ। तर यो होइन, हामीले यसमा टिक मार्क लगायौँ भने चाहिँ ठिक्क लाइनमा मिलेर यसको सिधा सिधा त्यसरी चाहिँ हामीले आइकनलाई राख्न सकिन्छ।
र यो तपाईँले हेर्नुभयो, राइट क्लिक गर्दा दुईवटा अप्सन। अब रिफ्रेसको कुरा गरौँ, कम्प्युटरलाई रिफ्रेश गर्ने। र यसमा छ अर्को चेन्ज डेस्कटप ब्याकग्राउन्ड। ल यहीँबाट ब्याकग्राउन्ड चेन्ज गर्न सक्यो, कस्तो चाहिन्छ थिमहरू हामीले चेन्ज गर्न सक्यौँ यहाँ ब्याकग्राउन्ड चाहिँ। भने अर्को छ न्यू। न्यूमा धेरै अप्सनहरू छ, जस्तै नयाँ फोल्डर बनाउने, सर्टकट राख्ने, माइक्रोसफ्ट एक्सेस डाटाहरू ओपन गर्नको लागि, कुनै पनि फाइलहरू ओपन गर्न अथवा कुनै पनि डकुमेन्टहरू ओपन गर्न, कुनै फाइलहरूलाई जिप बनाउन। यदि मलाई नयाँ फोल्डर बनाउनु पर्यो, क्लिक गरेँ, यहाँ आयो हेर्नु त, देख्न सक्नुभयो। र यसैमा मैले राइट क्लिक गरेर न्यूमा गएर जस्तै मलाई सर्टकट बनाउनु छ, के को सर्टकट बनाउनु छ त, यहाँनिर www dot मैले यो वेबसाइट हालेँ। ल अब यसलाई सर्टकट राखेँ। अब यहाँनिर मैले नाम राख्थेँ, ल my website, यहाँनिर ल विनस्टार टेक्नोलोजिस, यहाँ हेर्नुहोस्। अब यसलाई ओपन गरौँ त हामीले सिधै हाम्रो के खोल्छ, विनस्टार टेक्नोलोजिसको वेबसाइट खोल्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी हामीले यसलाई सर्टकट पनि राख्नको लागि सक्छौँ, मजाले सकिन्छ। र अर्को यहीँ गएर चाहिँ हामीले अब जस्तै मलाई अफिस ओपन गर्नु छ, यसरी राखेँ माइक्रोसफ्ट अफिस, ए मजाले खुल्ला। अब हामीले सबै काम गर्न सक्छौँ, यसरी काम गर्न सक्छौँ। भने अब अर्को कुरा गरौँ हामीले। यसमा राइट क्लिक गरिसकेपछि डेस्कटप सेटिङ हेर्न सक्नुहुन्छ। नाइट मोड चाहियो, नाइट मोड राख्न सकियो। कलर चाहियो, कलरहरू हामीले म्यानेजमेन्ट गर्न सकिन्छ। अब एचडिआर क्वालिटीका कुराहरू गरौँ, कुनमा सपोर्ट भइरहेछ त्यो पनि हामीले मजाले हेर्न सकिन्छ। क्वालिटी कतिको छ त्यो पनि मजाले देख्न सकिन्छ। स्केलका कुरा गरौँ, यहाँनिर हामीले 75सम्म पाउँछौँ, 175। अब डिस्प्ले रोटेसनका कुरा गरौँ, रेजुलेसनका कुरा गरौँ, हामीले कतिसम्म पाउन सक्छौँ। यो तपाईँले यताको राख्नुभन्दा पनि अब रिकमेन्डेड, अब यसको चाहिँ डिफल्ट के हो त्यो कुरा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र अर्को कुरा छ अब जस्तै ल्यान्डस्केप, कुनै बेला के हुन्छ हाम्रो पोर्ट्रेटमा जान्छ, यसरी कम्प्युटर चाहिँ उल्टो भयो,
Only 1 hour left.
अब उल्टो भइरहेको हुन्छ। अब हामीलाई चलाउन पनि धेरै गाह्रो भयो, कसरी चलाउने कुन तरिकाले, ल हेर्नु त अब यसलाई कसरी हामीले सिधा बनाउनु त, यहीँ छ तपाईँले यहीँ जाने र यसलाई हामीले अब यो अझै उल्टो बनाउनु पर्ने, ए उल्टो पनि भयो, तलतिर आयो, अझै हेर्न सक्छ।
1 hour, 10 minutes. You see, dual drive or use only USB or dual drive? You need of Net use पाउँदैन That one coming to dual drive पाउँदैन।
अब यहाँ गएर हामीले पहिले जे छ त्यसैमा हामीले राख्नुपर्ने हुन्छ। यो सबै सेटिङमा हुन्छ, डिस्प्ले सेटिङ। र अर्को मल्टिपल डिस्प्ले भनेको छ, यसमा चाहिँ अब जस्तै हामीले ल्यापटप चलाइरहेको छौँ, अर्को कम्प्युटर चलाउनु पर्यो र त्यो कम्प्युटरबाट अझै अर्को मोनिटर चलाउनु पर्यो भने चाहिँ यसमा प्रयोग गर्छौँ।
64.
अर्को एडभान्स डिस्प्ले, डिस्प्लेको के के छ त, डिस्प्ले कुन मोडमा छ, एक्टिभ सिङ्गल मोड छ छैन, र यसले के के support गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँले मजाले हेर्न सक्नुहुन्छ।
Yeah, how about that SSD hard disk? Don't you know?
र यति भइसकेपछि अर्को आयो ग्राफिक्सको कुरा। ग्राफिक्स युज के केमा भइरहेको छ यो कुरा पनि हामीले हेर्न सक्छौँ। र यो भयो डिस्प्ले सेटिङको कुरा। र त्यसपछि हामीले अर्को कुरा गरौँ पर्सनालिज। यहाँनिर क्लिक गरिसकेपछि के के आउँछ, desktop background, color, theme, dynamic light, auto, अब lock screen, input, start, task bar, font आदि इत्यादि कुराहरू हामीले मजाले देख्न सक्छौँ। ब्याकग्राउन्डमा क्लिक गरौँ, जस्तै हामीलाई फोटोहरू राख्नु छ, के राख्नु छ, कति समयमा चाहिँ हाम्रो चेन्ज हुनु छ, यो सबै कुरा हामीले यहाँबाट सेटिङ मिलाउन मजाले सक्छौँ। भने अब यसैलाई फेरि हामी अलिकति तल जाउँ। यो सो मोर अप्सन भनेको छ। यहाँ चाहिँ यति मात्रै आउँछ। यो चाहिँ तपाईँले विन्डोज 10हरूमा देख्न सक्नुहुन्छ। View, sort by, refresh, next desktop background, यिनीहरू सबै विन्डोज 10मा यति मात्रै आउँछ। विन्डोज 7मा यति मात्रै आउँछ है।